साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 26 अध्यायमा आइपुगेका छौँ। 26 अध्यायको शीर्षक रहेको छ प्रशंसाको गीत। त्यस दिन यहूदाको देशमा त्यो गाइनेछ, एउटा बलियो सहर छ र परमेश्वरले त्यसका भित्ता र पर्खालहरूलाई उद्धार गर्नुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति यी पस्न सकुन्। त्यसको मन तपाईँमा अडिएको छ र त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै यी सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ र उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ र त्यसले धुलोमा फालिनेछ। खुट्टाले त्यसलाई कुल्चिनेछ र थिचोमिचोमा परेकाहरूको खुट्टा र दरिद्रहरूका पाइला कुल्चिनेछ। धर्मीको बाटो सोझा हुन्छ। हे धर्मीगण हो, तपाईँले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईँको इन्साफको मार्गमा हामी तपाईँलाई पर्खिँदछौँ। हाम्रो हृदयको इच्छा तपाईँकै नाउँ र तपाईँकै सम्झनामा छ। राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्यायमा पृथ्वीमा प्रकट हुन्छ, त्यस संसारका मानिसहरूले धार्मिकता सिक्दछन्। दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्टाइ नै गरिरहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। हे परमप्रभु, तपाईँले आफ्नो हातमाथि उठाउनु भएको छ र तिनीहरूले त्यो देख्दैनन्। आफ्नो प्रजाको निम्ति तपाईँको जोश तिनीहरूले देखुन् र लज्जित होउन्। तपाईँको विरोधीहरूका अघि अघि राखेको आगोले तिनीहरूलाई भस्म पारोस्। हे परमप्रभु, तपाईँले आफ्ना निम्ति शान्ति स्थापित गर्नुहुन्छ, जो तपाईँले हामीलाई सफलतापूर्वक प्राप्त गर्यौं, ती सबै तपाईँले नै हाम्रा निम्ति गर्नुभएको हो। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँ बाहेक अरू कोही मालिकहरूले हामीमाथि शासन गरे, तर तपाईँको नाउँ मात्र हामी सम्मान गर्दछौँ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। बिदा भइसकेका ती आत्माहरू बिते जाने छैनन्। तपाईँले तिनीहरूलाई सजाय दिनुभएको छ र नाश गर्नुभयो र तिनीहरूका सबै सम्झना मेटाइदिनुभयो। तपाईँले जाति जातिको वृद्धि गर्नुभएको छ। हे परमप्रभु, तपाईँले जाति जातिको वृद्धि गर्नुभएको छ। तपाईँले स्वयं महिमा प्रकट गर्नुभएको छ। तपाईँले देशका सारा सिमाना बढाउनु भएको छ। हे परमप्रभु, दुःखमा तिनीहरू तपाईँ कहाँ आए। जब तपाईँले तिनीहरूलाई ताडना दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गुनगुनाउन सके। जन्म दिने बेला नजिक आउँदा जसरी एउटा गर्भवती स्त्री पीडामा पर्छे र आफ्ना वेदनामा कराउँछे, त्यसरी नै हे परमप्रभु, हामी पनि तपाईँको सामुन्ने भएका थियौँ। हामीले पनि गर्भधारण गऱ्यौँ र हामी पनि पीडामा पर्यौँ, तर हामीले त वायु मात्र जन्मायौँ। हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौँ। संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौँ, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, त्यसका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ। तपाईँको शीत बिहानको शीत जस्तै छ र त पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हे मेरा मानिस हो, आओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्ना वासस्थानबाट निस्किआउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रकट गरिनेछ र मरिगएकाहरूको अब उपरान्त पृथ्वीले छिप्प्याउने छैनन्। आमेन, हालेलुया। परमप्रभु परमेश्वरको महिमा भएको होस्। जय मसीह।